मिडियाको जुन देशैभरि चलिरहेको कार्यक्रम विकास र सुशासन लिएर आएको छु र अहिले हामी मधेस प्रदेश सरकारको कृषि मन्त्रालयमा छु र हामीसँग जनार्दन सिंह क्षेत्रीजी हुनुहुन्छ, मन्त्रीज्यू। उहाँसँग हामीले विकास र सुशासन सम्बन्धी रहेर चाहिँ अन्तर्वार्ता गर्नेछु। जेसी नेपाल मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद, धन्यवाद।
मन्त्रीजी, अहिले मधेस प्रदेश जनताले तीनवटा सरकार पायो, तर जुन कृषिमा आधारित जुन यो मधेस प्रदेश, हुन त यो देशै नै कृषि प्रधान देश भनेर चिनिन्छ, तर यो खास गरेर मधेस प्रदेश जुन एउटा मधेस र तराई चाहिँ कृषिमा आधारित रहेको छ, त्यसमा चाहिँ यो सरकारले चाहिँ एउटा जनतालाई प्रभाव पार्ने चाहिँ कृषि क्रान्ति भन्ने कुनै योजना ल्याउनु भएछ तपाईँले?
अब यसमा राम्रो बहसको थालनी गर्नुभएको छ। यो मधेस भनेको कृषिको लागि चाहिँ उर्वर भूमि हो र मधेसमा यदि कृषिलाई एउटा प्रविधि मात्रै हामी बनाउन सक्यौँ र समयमै हामी सिँचाइको व्यवस्था गर्न सक्यौँ भने मधेसकै उत्पादनले यो देशलाई खुवाउन सक्छ। यो सत्य कुरा हो। किनभने सबभन्दा उत्पादन मधेसमै हुन्छ, धानको हुन्छ, गेहुँको हुन्छ। के छ भन्दाखेरि अहिले पनि हाम्रो कृषिमा परम्परागत तरिकाले हाम्रो किसान दाजुभाइहरूले खेती गर्दै हुनुहुन्छ। अहिले नयाँ प्रविधिको युग आइसक्यो र नयाँ प्रविधिको कृषिमा प्रयोगले लागत चाहिँ किसानको चाहिँ घटाउँछ र उत्पादन बढाउँछ। त्यस कारणले हामीले अहिले कृषि मन्त्रालयको मार्फतबाट हामी त्यो प्रविधिमा चाहिँ बढी चाहिँ जोड दिएर नीतिहरू बनाउन गइरहेको छौँ कि आधुनिक किसिमको प्रविधि प्रयोग गरेर र त्यसको लागि त्यो प्रविधि चाहिँ हामी किसानसम्म पनि हस्तान्तरण गर्न सकौँ, प्रविधि हस्तान्तरण। र प्रविधि हस्तान्तरण सँगसँगै हामीले त्यो साधन पनि जुटाइदिनु पर्यो। त्यसका लागि पनि हामीले एउटा कार्यनीति, कृषि नीति हामी ल्याउन गइरहेछौँ र त्यसको लागि हामीले सोचेका छौँ एउटा चाहिँ एग्रिकल्चर समिट चाहिँ नि मधेस प्रदेशमा गर्ने, पहिलोचोटि यो हुन्छ र त्यसको लागि हामी तयारीमा लागिरहेछौँ कि एउटा एग्रिकल्चर समिट गरेर कृषि सम्बन्धी देशमा अथवा विदेशमा भएका नेपालका विज्ञहरूलाई आमन्त्रण गरेर मधेसको कृषि नीति कस्तो बन्नुपर्ने हो, यहाँ के के उपलब्धताहरू छन्, यसमा के परिवर्तन गर्नुपर्छ, त्यसको डिटेल, त्यसको स्टडी र त्यसको प्रतिवेदन एउटा तयार गरेर एउटा चाहिँ नीतिको रूपमा त्यसलाई बाहिर ल्यायो भने, प्रयोगमा ल्यायो भने त्यसले एउटा मधेसमा चाहिँ कृषिको क्षेत्रमा एउटा क्रान्तिको रूपमा चाहिँ अगाडि आउँछ। त्यस कारण त्यसमा हामी लागेका छौँ। र कृषि क्षेत्रमै अब कुरा गर्दाखेरि कृषिमा पशुपालन पनि आउँछ, दुग्ध उत्पादनका पनि कुराहरू हुन्छन् भने हामीले अहिले कृषिमा दुध उत्पादन गर्ने क्षेत्रमा पनि दुध उत्पादन गर्ने किसानहरू जुन हुनुहुन्छ उहाँहरूलाई पनि हामीले चाहिँ सहुलियत उत्पादनमा चाहिँ अनुदान पनि दिने व्यवस्था हामी गरेका छौँ। र अहिले चाहिँ प्रति लिटर चाहिँ 2 रुपियाँ हामी दिने गरेका छौँ कि सिधै किसानको खातामा हाल्ने। त्यस्तै किसिमले दुग्धजन्य पदार्थबाट उत्पादित वस्तुहरू उत्पादन गर्नका लागि सहकारी होस् वा प्राइभेट लिमिटेड होस्, उहाँहरूले पनि विभिन्न किसिमको प्रविधि पनि हस्तान्तरण हामी गरिरहेछौँ, दिइरहेछौँ। पहिले पनि
होइन मन्त्रीजी, अहिले तपाईँको सरकार आएको 6 महिना जति 7 महिना बित्न लागेको छ, तर अहिलेसम्म तपाईँले खास गरेर हजुरले नै भन्नुभयो दुग्ध चाहिँ कृषि पनि आधुनिकीकरण, सिँचाइ, विद्युत, होइन, खासमा यो मधेस प्रदेशमा समस्या भनेको के हेर्नुभयो तपाईँले?
यो यहाँ समस्या त अब कृषि क्षेत्रमा अब धेरै समस्याहरू छन्। मैले भने नि, भन्दै थिएँ तपाईँले, अब दुग्धकै क्षेत्रमा चाहिँ दुध उत्पादन हुन्छ, तर दुध उत्पादित भइसकेपछि अब दुधको सिजन पिक आवरमा के हुन्छ भने धेरै दुध उत्पादन हुन्छ। उत्पादन भइसकेपछि किसानको दुध सहकारीले पनि लिँदैन, डिडिसीले पनि लिने अवस्था हुँदैन, किनभने आवश्यकताभन्दा बढी हुन्छ। त्यो बेलामा त्यो दुधलाई यदि पाउडरको रूपमा हामी प्रयोग गरेर स्टोर गऱ्यो भने दुध जसले मिल्क होलिडे भनेर किसानहरू आजकल चलन चल्तीको भाषामा आएको छ, त्यो अवस्थाको सिर्जना हुँदैन।
हो,
कमसेकम रोडमा किसानले दुध फाल्ने अवस्थाबाट हामी जोगाउन सक्छौँ। त्यसको लागि हामी पाउडर प्लान्ट
त्यसको सिँचाइ गर्ने पहिला दुधको, होइन?
होइन, चिस्यान त अलग हो, दुधलाई चिस्यान गर्ने, चिसो गरेर राख्ने, त्यसको चिलिङ भ्याट भन्छ, त्यो पनि दिइरहेछौँ हामी।
ठाउँ ठाउँमा हामी दिइरहेको छौँ, जहाँ जहाँबाट डिमान्ड आएको छ, पहिले पनि दिएको छ, अहिले पनि कार्यक्रममा छ, अहिले पनि हामी दिने तर्खरमा चाहिँ छौँ। केही दिनभित्रमा त्यो कार्यक्रम अगाडि बढिहाल्छ, बढी पनि सकेको छ। जिल्ला जिल्लाबाट यो सबै कार्यक्रम मन्त्रालयबाट हुने होइन कि जिल्लाबाट हुने, कृषि ज्ञान केन्द्र र जिल्ला पशु सेवा कार्यालयबाट यो हुने हो। त त्यो प्रक्रिया अगाडि बढिसकेको छ, सूचना पनि जारी भइसकेको छ, किसानहरू निवेदन पनि दिइसक्नु भएको छ। कतिपय जिल्लामा सेलेक्सनको काम पनि सुरु हुन्छ र हुन्छ। मलाई लाग्छ कि 2 महिनामा यो सबै काम कार्यक्रमहरू हाम्रो सिद्धिन्छ। र त्यस्तै हो कृषिको अब सबभन्दा समस्या दुधमा चाहिँ के छ भन्दाखेरि उत्पादन भएको बेलामा त्यो उत्पादित दुधलाई कसरी प्रयोग गर्ने,
व्यवस्थित गर्ने र बजारीकरण भइरहेको छ,
होइन बजारीकरण पनि गर्ने, तर त्यो बजारीकरणमा पनि त्यो खपत भइरहेको छैन। त खपत नहुने दुधलाई के गर्ने? एउटै बाटो छ, त्यसलाई पाउडर बनाउने, पाउडर बनाएर त्यसलाई स्टोर गर्ने र पाउडर बनाइसकेपछि त्यसलाई चाहिँ बिस्कुट फ्याक्ट्रीहरू, चक्लेट फ्याक्ट्रीहरू, अरू पनि जुन के अरे फ्याक्ट्रीहरू छन् उनीहरू भन्दैछु म, एकछिन सुन्नु न भन्दैछु।
स्टोर गर्ने, पाउडर बनाउने, आयात निर्यात गर्न सकिन्छ वा आफ्नै देशमा चाहिँ त्यसको प्रयोग गर्न सकिन्छ।
अनि त्यो पछिबाट दुध पाउडरको रूपमा सप्लाई गर्न सकिन्छ। वा चाहिँ सुदूर पहाडी क्षेत्रहरू छ जहाँ दुधको उत्पादन छैन, त्यो पनि त्यो पाउडर खपत हुनसक्छ, वा होटलहरूमा पनि पाउडर दुधको खपत हुनसक्छ। त्यसकारण पाउडर प्लान्टको लागि सम्भाव्यता अध्ययनको लागि पनि हामी यसपालि गइरहेछौँ र सहकारीहरूलाई चाहिँ राखेर हामी कुरा पनि गर्दैछौँ। जस्तै अब त्यो पाउडर प्लान्ट बनाउनलाई मन्त्रालयले आफै सञ्चालन गर्न सक्ने होइन, त्यो या त सहकारीकोलाई ठुल्ठुला सहकारीहरू जुन छन् कार्यक्षेत्रमा उहाँहरूलाई सबैलाई जम्मा गरेर एउटा विशिष्टीकृत सहकारी गठन गर्नु पर्यो, त्यो थ्रु जानु पर्यो, वा प्राइभेट सेक्टरमा जानु पर्यो। कोही प्राइभेट सेक्टर चाहन्छ भने उसको थ्रु हामी जानु पर्यो।
एकछिन एकछिन यहाँ रोकौँ।
र त्यसको एक मिनट, म एकै मिनटमा सिद्ध्याएँ। र त्यो दुधको क्षेत्रमा त्यो पनि प्रक्रिया बढेको छ। कृषिको क्षेत्रमा तपाईँ भन्नुभयो, कृषिको क्षेत्रमा तपाईँले अघि नै निवेदन गरेँ, हामीले बिउमा अनुदान, बिउ उत्पादनमा अनुदान, माछाको भुरा उत्पादन, पोखरी खन्ने अनुदान, पशुजन्य पदार्थहरू जस्तै गरिब छ, हरुवा चरुवा प्रोग्राम छ, उनीहरूलाई पाठा वितरणको प्रोग्रामहरू छ भने थुप्रै स्किमहरू छन् जो अनुदानमा सरकारले चाहिँ दिइरहेछ, मधेस प्रदेश सरकारले त्यो काम चाहिँ भइ नै रहेछ। अब रह्यो तपाईँको सबभन्दा समस्या भनेको सिँचाइ हो। अहिले सिँचाइ, मल, बिउ तिनवटा कुरा हो सबभन्दा समस्या। अब त्यस सिँचाइको सम्बोधन गर्नको लागि प्रदेश सरकारले कृषि विद्युतीकरणमा हामी इनिसियल स्टेजमा छौँ, थोरै बजेट छ, तर स्टार्ट यसपालिदेखि कृषि विद्युतीकरणको लागि हुँदैछ र आउने दिनमा यसलाई हामी विस्तार गर्छौँ। बजेट पनि भ्यालु
एक्चुअली त्यो हजुरले सिँचाइको कुरा गर्नुभयो, त्यो सङ्घ सरकारबाट सिँचाइका लागि जस्तै सेलो ट्वेल्भ भयो, जहाँ 12 हुँदैन इनार भयो होइन, त्यसको लागि कति बजेट पठाएको छ सङ्घ सरकारले?
होइन। सङ्घ सरकारले त त्यसरी पठाउने हो नि, सङ्घ सरकारले त हामी सङ्घ सरकारले एकमुष्ट अनुदान दिने हो, प्रदेश सरकारले बजेटिङ गर्ने हो, अनि प्रदेश सरकारले कृषिमा पनि बजेटिङ गर्ने, अरू मन्त्रालयको पनि बजेटिङ गर्ने। अब हामीले के छ भन्दाखेरि कृषि मन्त्रालय अन्तर्गत स्यालो ट्युबवेल पनि छ, तपाईँले भनेको छ 4 इन्चीको बोरिङ, त्यो पनि जिल्ला जिल्ला मार्फतबाट त आह्वान भइसकेको छ, नोटिस भइसकेको छ। अब कृषि विद्युतीकरणको लागि पनि हामीले यसको चाहिँ कार्यविधि बनाउँदैछौँ र प्राधिकरणसँग मिलेर, किनभने मेन पावर हामीसँग छैन, नभएको कारणले चाहिँ अब प्राविधिक प्राधिकरणसँग सबै साधन स्रोत छ भने प्राधिकरणसँग चाहिँ मिलेर हामीले कृषि विद्युतीकरणको लागि चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
अब हाम्रो फोकस चाहिँ
मन्त्रीजी, एउटा कुरा तपाईँले सहकारीको कुरा उठाउनुभयो। अहिले देशैमा चाहिँ तपाईँको सरकारीको समस्या छन्। सरकारीमा पनि एउटा जुन ब्याङ्किङ छन् त्यसमा चाहिँ तपाईँको जनताले आफू एक छाक कमै खाएर बचाएको पैसा चाहिँ सरकारीमा राखेको छ। तर सरकारले के छ तपाईँको सङ्घ सरकार, हुन त प्रदेश सरकारको त्यति भूमिका छैन, सङ्घ सरकारले के गरिरहेछ, पुरै सरकारै एउटा रवि लामिछानेमा मात्रै सीमित भएर तर पीडितको कुनै सम्बोधन भइरहेको छैन। त्यसमा के भन्नुहुन्छ तपाईँ?
होइन, तर तपाईँको कस्तो छ भन्दाखेरि त्यो कुरा चाहिँ होइन, कुनै व्यक्तिमाथि केन्द्रित भएर गरे होइन। अब सहकारीमा केही समस्या देखिएको हो, नदेखिएको होइन। विगतको दिनमा सरकारले जुन नियमन गर्नुपर्ने सहकारीलाई त्यो नियमन राम्रो प्रभावकारी हुन सकेन, त्यसको नतिजा यो समयमै सहकारीलाई त्यसको नियमन अनुगमन गरेको भए यो अवस्था विकराल अवस्थाले लिन्थेन। तपाईँलाई थाहा छ सहकारीको नियममा सहकारीको सदस्य बाहेक अरूले त्यहाँबाट चाहिँ ऋण लिन पाउँदैन। एक अर्को कुरा, जुन ठाउँमा सहकारीको सदस्यहरू छन् त्यही ठाउँमा चाहिँ सहकारी त्यो गठन हुन्छ। भनेपछि काठमाडौँबाट आएर चाहिँ वीरगन्जमा कसरी सहकारी दर्ता भयो, अथवा जनकपुरमा कसरी चलाउन सक्छ त्यो काठमाडौँको सहकारीले, जबकि त्यसको कार्यक्षेत्र यहाँ छैन। यहाँ सहकारी गठनको लागि त यहाँको किसान हुनु पर्यो, यहाँको जनता हुनु पर्यो, चाहे कृषि सहकारी होस्, चाहे दुग्ध सहकारी होस्, चाहे ऋण बचतको सहकारी होस्, विभिन्न थरीको सहकारी छ नि, त्यो हुनुपर्ने हो, त्यो नियमन भएन। त्यसको परिणति आज यो चाहिँ भयो। र कुनै रवि लामिछाने वा कुनै अमुक व्यक्तिले चाहिँ टार्गेट गरेर गरे भने नि मान्छेले उजुर दिन्छ नि त, जसको पैसा अपचलन भएको छ सहकारीबाट उसले त सरकारका त उजुर दिन्छ। अनि उजुर आयो, त्यो सहकारीको नाउँमा उजुर आएपछि खोज्दै जाँदाखेरि त त्यो सहकारीको प्रबन्ध निर्देशक रवि लामिछानेजी हुनुहुन्छ भने सहकारीको प्रबन्ध निर्देशक भइसकेपछि मलाई थाहा भएन, मैले चेक काटेँ, मैले छोडेर गएँ, त्यो एउटा सतही जवाब दिएर मिल्छ? त्यसको जवाबदेहिता त दिनुपर्छ।
होइन मन्त्रीजी, अब प्रबन्धकलाई मात्रै गर्ने कि त्यो अध्यक्षलाई पनि गर्ने कारबाही?
त्यो होइन, कार्यकारी प्रबन्धक या कार्यकारी हुन्छ होइन, जो हुन्छ अध्यक्ष पनि कारवाहीमा पर्छ, कानुनले त्यसको प्रक्रिया अगाडि बढाएको छ भने अब यो कस्तो छ भन्दाखेरि कारवाही हुने बित्तिकै अब यो चाहिँ फल्नालाई किन गरेको, अब भोलि कुनै अरू काङ्ग्रेसको मान्छेको नाम आउला अनि काङ्ग्रेसको मान्छेले भन्ने ए यो के फल्ना व्यक्तिलाई किन गरे, भोलि एमालेको मान्छेको पनि नाम आउला त यो एमालेको मान्छेलाई किन गरे, त्यो त्यसरी चाहिँ के अरे विधिको शासन चल्दैन, त्यसरी चाहिँ सुशासन हुँदैन। जुनसुकै पार्टीको हो, जुनसुकै पार्टीको नेता होस्, चाहे जोसुकै हो, ठुलो मान्छे हुन्, पावरवाला मान्छे हुन्, चाहे कोही होस्, यदि अपचलन गरेको छ, कानुनको बरखिलाफ काम गरेको छ भने कारवाही हुनुपर्छ र सरकारले त्यो कारवाही प्रक्रिया अगाडि बढाएको छ।
अनि पीडितलाई चाहिँ के भइरहेछ पीडितलाई?
सङ्घमा पनि अब सुन्नु न, अब सरकारले ल्याउँछ नि, सरकारले त अब अनुसन्धान गर्दैछ, सिकन्जा कस्दैछ, छानबिन गर्दैछ, कसको कसको नाउँमा सम्पत्ति राखेछ, कसको कसको नाममा पैसा राखेछ र त्यो सम्पत्ति सिज गरेर पनि चाहे आमाको नाउँमा राखेको होस्, चाहे सालीको नाउँमा राखेको होस्, चाहे ससुरालीको, चाहे दाजु भाउजूको, कुनै पनि आफन्तको नाउँमा राखेको, सरकारले त्यसको अनुसन्धान गर्दैछ, सरकारले जफत गर्छ, जफत गरेर जो चाहिँ पीडित छ त्यसलाई चाहिँ सम्बोधन गर्ने काम हुन्छ। प्रदेशमा पनि तपाईँको के छ भन्दाखेरि केही सहकारीहरूको उजुर हामी कहाँ पनि आएको छ, त्यसको छानबिन भइरहेछ र केही सहकारीको कारवाहीको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। अब त्यसको लागि चाहिँ अन्तिम चाहिँ चरणमा पुगेको छ, त्यसको केही दिनभित्रै हामीले त्यसको कारवाही प्रक्रिया अगाडि बढाउँछौँ।
अब दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर छौँ। मन्त्रीजी, एक दुई शब्दमा भन्दाखेरि मधेस प्रदेशको जनताको लागि केही भन्न चाहनुहुन्छ तपाईँले?
होइन, मधेस यो त के छ भन्दाखेरि यो मधेस प्रदेशको विकासको लागि, सुशासनको लागि सबैको सहयोग हुन्छ। सरकारले पनि गर्ने हो र जनताले पनि मिलिजुली गर्ने हो। यो गणतन्त्र लोकतन्त्र भनेको नै के हो भने जनताको सहभागिताबाट चल्ने शासन व्यवस्था हो एक। त्यस कारण चाहिँ यहाँको प्रगतिमा, यहाँको उन्नतिमा यहाँ सम्पूर्ण यो प्रदेशवासीको चाहिँ सहयोग सद्भाव आवश्यक हुन्छ। त्यस्तै सरकारले पनि यो प्रदेशमा चाहिँ म तपाईँले एउटा कुरा गरौँ, प्रदेशले पनि एउटा सुशासनको लागि चाहिँ काम गर्दैछ र विकासका लागि र निमुखा जनताको लागि, किसान लगायत अन्य क्षेत्रको जनताको लागि पनि विविध कार्यक्रमहरू सरकारले चाहिँ ल्याएको छ। अब तपाईँको समय कम छ, व्याख्या गर्न सकिँदैन। त्यसकारण तपाईँले एउटा कुरा, पहिलेको सरकार र अहिलेको सरकारमा एउटा त अनुभूति त छ नि। पहिले यही मधेस प्रदेशको जनकपुर हेडक्वार्टर हो, यहाँ चाहिँ नि यो सशर्तको योजना लिनको लागि जनकपुरको होटल होटलमा ठेकदारहरू आएर बस्थ्यो, सशर्तको योजना लिएर पालिका पालिकाबाट सिफारिस गराएर। त्यो पद्धतिको अन्त त यो सरकारले गरिदियो नि, अहिले कहीँ त्यस्तो सुनिएको छैन। किनभने हामीले के गर्छौँ भने अनुदान दिने काम हामीले के गर्ने, अब यसपालि एकमुष्ट पालिकालाई दिदियो, कसैको सिफारिस छैन।
हस्, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। दर्शकवृन्द, उहाँ मन्त्रीजीले राम्रै कुरा गर्नुभयो। विगतको सरकारभन्दा केही न केही त सुधार भएको छ। हस्, तपाईँले आफ्नो अमूल्य समय यो जेसी नेपाल मिडियामा दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।